यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन हुने नेपाल लगानी मैत्री मुलुकका रूपमा स्थापित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विशेष अदालतद्वारा यातायात कार्यालय कोशीका तत्कालीन 11 कर्मचारीलाई राजस्व हिनामिना मुद्दामा दोषी ठहर, 70 करोड़ भन्दा बढ़ी बिगो माग र चीनद्वारा कोरोना महामारीपछि विदेशी यात्रुमाथि लगाइएको प्रतिबन्ध फुकुवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै आफ्नै नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले कर्मचारी प्रशासनमा चाहिने भन्दा बढ़ी कर्मचारीको चापलाई कटौती गरिने बताउनुभयो। उहाँले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा दृढ़तापूर्वक अगाडि बढ़ने बताउँदै सचिवहरूलाई दिएको निर्देशन, संसदमा गरेको सम्बोधन, नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम यथावत रहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ र China Council for the Promotion of International ट्रेडको हिजो संयुक्त रूपमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनशक्तिको सहज उपलब्धता, परिमार्जित श्रम कानून र सुधारिएको औद्योगिक सम्बन्ध लगायतका कारणले गर्दा नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको बताउनुभयो। निर्वाचन आयोगले आगामी चैत 3 मा तय गरिएको उपराष्ट्रपति पदको निर्वाचनका लागि गए राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि लागू गरेको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात फागुन 30 गते राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेललाई चिनिया राष्ट्रपति सी चिनफिङले हिजो एक सन्देश मार्फत बधाई दिनुभएको छ। राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको विकासलाई आफूले निकै महत्व दिएको उल्लेख गर्दै दुई देशबीचको परम्परागत मित्रतालाई अगाडि बढ़ाउन, आपसी राजनीतिक विश्वासलाई सुदृढ़ गर्न तथा उच्च स्तरको बेल्ट एण्ड रोड सहकार्यलाई अगाडि बढ़ाउन र विस्तार गर्न राष्ट्रपति पौडेलसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई जापानका प्रधानमन्त्री किसिदा फुमियोले बधाई ज्ञापन गर्नुभएको छ। प्रधानमन्त्री किसिदाले हिजो औपचारिक पत्र मार्फत उहाँलाई बधाई ज्ञापन गर्नुभएको काठमाडौँ स्थित जापानी राजदूतावासले जनाएको छ। विशेष अदालतले यातायात कार्यालय कोशीका तत्कालीन 11 जना कर्मचारीलाई राजस्व हिनामिना मुद्दामा दोषी ठहर गरेको छ। संकलित राजस्व रकम पूरा बैंकमा दाखिला नगरी हिनामिना गरेको अभियोगमा विशेषले 4 उपसचिव, 2 अधिकृत र 5 सहायक स्तरका कर्मचारीलाई दोषी ठहर गरेको हो। दुई मुद्दामा 70 करोड़ भन्दा बढ़ी बिगो दावी माग गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा आज बिहान 11 बजे बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। बैठकले उपराष्ट्रपति निर्वाचन, सरकारमा पार्टीको सहभागिता र समसामयिक राजनीतिक विषयमा छलफल गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालीहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा जान नहुने बताउनु भएको छ। मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले बुद्ध जन्मेका देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा आएर मृत्युदण्डको पक्षमा लाग्न नहुने कुरामा जोड़ दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। राजधानीमा हिजोदेखि शुरू भएको एसिया प्यासिफिक एडभान्स नेटवर्क एपानको 55औं अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले सरकारले आफ्नै भू उपग्रह र सफ्टवेयर निर्माणको पहल थालेको र त्यसका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग र थप लगानीमा प्राथमिकता राखेको बताउनुभयो। अन्तर व्यवस्थापिका संघ आईपीयू को 146औं महासभामा भाग लिन बहराइन पुग्नुभएका सभामुख देवराज घिमिरेले नेपाली श्रमिकको अवस्थाबारे जानकारी लिनु भएको छ। मनामा स्थित नेपाली दूतावासमा हिजो सभामुख घिमिरेले राजदूत तीर्थराज वाग्ले दूतावासका अधिकारी लगायतसँग नेपाली श्रमिकको अवस्थाबारे जानकारी लिनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्वी एसिया क्षेत्रका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह बीच भेटवार्ता भएको छ। अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा हिजो भएको भेटमा अध्यक्ष तिमिल्सिनाले दक्षिण पूर्वी एसियाका सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने क्षेत्रीय निर्देशकको प्रतिबद्धता र जोखिममा रहेका मानिसको स्वास्थ्य अवस्था सुधार सम्बन्धमा गरेको कामको सराहना गर्नुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अमेरिकी नागरिकको उजुरीका आधारमा ठगी प्रकरणमा मुछिएका पृथ्वी बहादुर शाह र उनका भाइ विजय विक्रम शाह सहित पक्राउ परेका 7 मध्ये 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले दिएको जानकारी अनुसार उनीहरूलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार कारागार पठाइएको हो। चर्को ब्याजदरका विरूद्ध आन्दोलनरत व्यवसायीले विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि विरोधमा रहेका व्यवसायीले हिजो प्रधानमन्त्रीसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। दक्षिण कोरियाबाट बुद्ध स्थलको पैदल यात्रामा निस्केका 200 बौद्ध भिक्षु र तीर्थयात्री लुम्बिनी आइपुगेका छन्। उक्त समूहलाई हिजो लुम्बिनी विकास कोषले बुद्ध स्थल लुम्बिनीमा एक समारोहका बीच स्वागत गरेको छ। आज विश्व उपभोक्ता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सुरक्षा, सूचना छनौट र सुनवाईलाई उपभोक्ताको 4 अधिकारका रूपमा घोषणा गरेको दिनको सम्झनामा हरेक वर्ष मार्च 15 तारीकमा यो दिवस मनाउने गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोरोना महामारीपछि लगाएको यात्रा प्रतिबन्ध हटाएको छ। आजदेखि विदेशीहरूलाई भिसा जारी गरिने त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। कोरोना महामारी नियन्त्रण गर्न सरकारले केही महिना अघिसम्म कठोर शून्य कोरोना रणनीति अवलम्बन गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशमा मेघगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन हुने, नेपाल लगानी मैत्री मुलुकका रूपमा स्थापित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विशेष अदालतद्वारा यातायात कार्यालय कोशीका तत्कालीन 11 कर्मचारीलाई राजस्व हिनामिना मुद्दामा दोषी ठहर, 70 करोड़ भन्दा बढ़ी बिगो माग र चीनद्वारा कोरोना महामारीपछि विदेशी यात्रुमाथि लगाइएको प्रतिबन्ध फुकुवा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।